बेला हामी पोखरातर्फ लाग्छौँ। हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी प्रदेश नम्बर 3 को राजधानी भएका कारणले गर्दा समग्र प्रदेशकै बारेमा पनि हामी जानकारी उहाँसँग लिन्छौँ। उत्तम, विशेष गरी पोखराको पछिल्लो अवस्था के छ र समग्र यो राजधानी पनि हो गण्डकी प्रदेशको र अन्य जिल्लाहरूको पनि सूचनाहरू के छन्, यो विषयमा पनि जानकारी गराउनुहोस्।
पछिल्लो समय जब नेपाल सरकारले लकडाउनको अवधारणालाई चाहिँ अगाडि बढायो, त्यो पछाडि गण्डकी प्रदेश पूर्ण रूपमा चाहिँ यति बेला प्रभावित बनेको अवस्था छ। विशेष गरेर गण्डकी प्रदेश पर्यटकीय राजधानी भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एकदमै हुन्छ नि स्तब्ध रहेको छ। पोखरा लगायतका कास्की जिल्ला लगायतका विभिन्न ठाउँहरूमा पर्यटकहरूको जुन हिसाबले अघिल्ला दिनहरूमा चाहिँ त घुइँचो बढेको थियो अथवा उनीहरूको फर्कने एउटा चाहिँ त परिपाटी बढेको थियो, त्यो सँगसँगै
हजुर
अहिले चाहिँ त जस्तो तपाईँको पछिल्लो समयमा यो सबै कुराहरू स्मुथली चलिरहेको छ। पोखरामा विशेष गरेर पछिल्लो समय पर्यटकीय नगरी भनेर भनिरहँदाखेरि अहिले छिटपुट पर्यटक बाहेक अन्य पर्यटकहरू देख्न पाइएका छैनन् भने सम्पूर्ण गण्डकी प्रदेशवासीहरूले लकडाउनको अवधारणालाई पूर्ण रूपमा पालना गरेका छन्। यद्यपि 4 बजेदेखि 6 बजेसम्मको समयमा केही ठाउँहरूमा भिडभाडहरू हुने गरेको चाहिँ हामीले पाइरहेका छौँ। त्यसैगरी हामी यति बेला पोखराको व्यस्त बजार भन्नुपर्छ, यति बेला गैरापाटनमा रहेका छौँ र गैरापाटनमा हामी रहँदै गर्दाखेरि यति बेला हामी तपाईँलाई देखाइ पनि रहेका छौँ। ब्याकग्राउन्डमा तपाईँले देख्न पनि सक्नुहुन्छ। उसो त यति बेला सवारी साधनहरू ठप्प रहेका छन् भने कुनै पनि सवारी साधनहरू चलेका छैनन्। अत्यावश्यक बाहेकका सवारी साधनहरू यति बेला चलेको हामीले पाएका छैनौँ। त्यसैगरी आज लकडाउनको 26औं दिनसम्म आइपुग्दाखेरि हामी गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा घुमेका थियौँ र विभिन्न जिल्लाहरूको चाहिँ त त्यहाँको वस्तुस्थिति के छ भन्ने बारे पनि हामीले जानकारी लिएका थियौँ। यद्यपि सबै जिल्लाहरूमा अहिले यति बेला चाहिँ लकडाउनको अवधारणालाई चाहिँ स्मुथली अगाडि बढिरहेको छ भने अत्यावश्यक बाहेकका अन्य सवारी साधनहरू चलेको हामीले पाएका छैनौँ। जस्तो कि हस्पिटलका गाडीहरू, एम्बुलेन्सहरू, पानीका गाडीहरू र त्यसै गरी खाद्यान्नका सवारी साधनहरू बाहेकका अन्य सवारी साधनहरू भने चलेको हामीले पाएका छैनौँ। र त्यसै गरी अन्य कुराहरूमा हामीले चाहिँ त पछिल्लो समय गण्डकी प्रदेशमा केही कुराहरू चाहिँ त पछिल्लो समय हामीले केही कुराहरूलाई हामीले जोडिरहेका छौँ। जस्तो
उत्तम
कि हामीले पछिल्लो समयमा हामीले बुझेको कुराहरू के हो भन्दाखेरि गण्डकी प्रदेशमा केही कुराहरू चाहिँ त अप्ठ्यारो परिरहेको अवस्था हामीले पाएका छौँ। जस्तो कि हामीले पछिल्लो समयमा के के पाइरहेका छौँ भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरू बाहिर निस्केको अवस्था हामीले पाएका थियौँ केही दिन अगाडि, जब कि राहतको कुराहरूलाई जोडिएको थियो। त्यो सँगसँगै राहत जब सरकारले राहतका प्याकेजहरू ल्याए त्यो पछाडि स्थानीय जनप्रतिनिधिहरू एकाएक बाहिर निस्किएको भन्ने कुराहरू आइरहेको थियो भने त्यो पछाडि जब राहतका प्याकेजहरू सकिए त्यो पछाडि स्थानीय जनप्रतिनिधिहरू फेरि कहाँ छन् भन्ने कुराको चासो सम्पूर्ण आम पोखरेलीहरू, आम कास्कीवासीले गरिरहेका छन्। उसो त पोखरामा हामी तपाईँलाई देखाइ पनि रहेका छौँ, जस्तो कि पोखरामा जनप्रतिनिधिहरू बाहिर निस्किएर अन्य सर्वसाधारणहरूलाई घरभित्र बस्नको लागि आह्वान गर्नुपर्ने यो समयमा जनप्रतिनिधिहरू नै लकडाउनमा बसेर आम जनताहरूलाई चाहिँ सुसूचित गराउनको लागि अथवा आम जनताहरूको समस्या गुनासोहरू बुझ्नको लागि चाहिँ उनीहरू कटिबद्ध नभएका हुन् कि भन्ने गुनासोहरू आम ठाउँबाट बढ्न थाले।
उत्तम उत्तम, जसरी यहाँले जनप्रतिनिधिहरूको अहिले उपस्थिति रहेन भन्दै गर्दा अब सबैजना क्वारेन्टाइनमै बसेको अवस्था त रह्यो, तर उहाँहरूको घरमा होस् या कार्यालयबाट हुने जुन किसिमको सक्रियता हो त्यो सक्रियता पनि अहिले नभएको हो।
सक्रियताको कुराकानी गर्ने हो भने यति बेला चाहिँ के छ भन्दाखेरि पोखरा महानगरपालिकाभित्रका 33वटा वडाका वडाध्यक्षहरू केही समय अगाडि चाहिँ जस्तो सरकारले लकडाउनको अवधारणा ल्याइसके पछाडि आम नेपालीको अथवा आम पोखरेलीको गुनासो के छ भन्दाखेरि लकडाउन त सरकारले अवधारणा बनाएर लिएर आयो, यद्यपि यति बेला सर्वसाधारणको चासो र गुनासोका विषयहरू के छन् भन्ने कुरामा स्थानीय जनप्रतिनिधिहरू नलागेका हुन् भन्ने आरोप लाग्यो उनीहरूलाई। त्यो पछाडि राहत वितरणको बेलामा चाहिँ एकाएक जनप्रतिनिधिहरू बाहिर निस्किए भने जस्तो कि लकडाउनमा जनप्रतिनिधिहरू बाहिर निस्किएर सम्पूर्ण नागरिकहरूलाई घरभित्र बस्नको लागि आह्वान गर्नुपर्नेमा स्थानीय जनप्रतिनिधिहरू नै घरभित्र लकडाउनमा बसेका र अन्य सर्वसाधारणहरूको चासो नगरेको भन्ने कुराहरू आरोप यत्रतत्र सुन्नमा आएका छन्। यद्यपि पोखरा महानगरपालिकाभित्रका केही जनप्रतिनिधिहरू बाहिर निस्किएर सक्रियता देखाइरहनु भएको छ, सम्पूर्ण जनप्रतिनिधिहरू होइन, तर पनि मनज्ञ रूपमा अथवा उल्लेख्य रूपमा जति सहभागिता हुनुपर्ने थियो, जनप्रतिनिधिहरूले जुन भूमिका खेल्नुपर्ने थियो त्यो भूमिकाबाट जनप्रतिनिधिहरू चुकेको भन्ने कुराहरू चाहिँ त आम पोखरेलीहरूको गुनासो रहेको छ।
उत्तम, तपाईँसँग कोही स्थानीयहरू नजिकै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ यदि त्यहाँ नजिकै हुनुहुन्छ, उहाँहरूका समस्याहरू के छन्?
यति बेला चाहिँ विशुद्ध रूपमा भन्नुपर्दाखेरि म पोखराको व्यस्त बजारमा छु। यद्यपि लकडाउनको कारणले गर्दाखेरि स्थानीयहरूको भिड अथवा स्थानीयहरू हामीले यति बेला फेला पारेका छैनौँ र पोखराका विभिन्न स्थानहरूमा घुम्दै जाँदाखेरि म एउटा दुईटा कुराहरू तपाईँहरूसँग जोड्न चाहन्छु। जस्तो कि हामीले बिहान गोर्खाबाट पैदल यात्रा गरेर आएका केही सर्वसाधारणहरू, केही पैदल यात्रुहरू भेटेका थियौँ, जो चाहिँ एकदमै पीडित अवस्थामा हामीले भेटेका थियौँ। हामीले त्यो भिडियोहरू चाहिँ हामीले त बारम्बार सम्प्रेषण पनि गरिरहेका छौँ। यद्यपि पोखराबाट रुकुम जानुपर्ने नेपालीहरू जसलाई चाहिँ खाद्यान्नको अभाव भयो, बस्नको लागि अभाव भयो र लकडाउन लम्बिने भयो भन्ने कुराहरू आइसके पछाडि उनीहरू गोर्खाबाट रुकुम जानको लागि हिँडेको अवस्थामा हामीले आज बिहान मात्रै पोखराको रानीपौवामा भेटेका थियौँ 9 जना सर्वसाधारणहरू। उहाँहरू सबैजनाको गुनासो के थियो भन्दाखेरि कि सरकारले यथेष्ट रूपमा चाहिँ त खाद्यान्न र बस्ने सुविधा दिनुपर्छ, होइन भने चाहिँ त हामीलाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि चाहिँ सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर चाहिँ उहाँहरू सबैजनाले भनेको अवस्था थियो भने त्यसै गरी शुक्ला गण्डकी नगरपालिकामा पनि हिजो हामी पुग्यौँ। त्यसै गरी स्याङ्जा पनि हामी स्याङ्जाको कास्की र स्याङ्जाको सिमानामा पनि पुग्यौँ र विभिन्न ठाउँहरूबाट अहिले पछिल्लो समयमा आफ्नो गन्तव्यमा पुग्ने अथवा आफ्नो पैतृक थलोमा पुग्नको लागि चाहिँ सम्पूर्ण सर्वसाधारणहरू हिँडिरहेको अवस्था छ र त्यसमा चाहिँ स्थानीय प्रशासन नेपाल सरकारले कुनै पनि चासो नदेखाएको भन्ने कुरा एकदमै गुनासो बढिरहेको छ। हामीले स्थानीय प्रशासनसँग पनि त्यो विषयमा चाहिँ त जानकारी लिने प्रयास गऱ्यौँ। त्यसै गरी प्रहरीहरूसित पनि हामीले जानकारी लिने प्रयास गऱ्यौँ। यद्यपि त्यसबाट चाहिँ त उनीहरूसँग कुनै पनि खाले उपाय नरहेको र आफ्नो गन्तव्य पुग्नका लागि आफै हिँड्नुपर्ने अथवा आफै जानुपर्ने भन्ने खाले गैर जिम्मेवार वक्तव्यहरू पनि हामीले पायौँ। त्यो कारणले गर्दाखेरि पछिल्लो समय राहतको विषयमा सबैभन्दा बढी चुनौती रहेको छ पोखरामा भने त्यसै गरी दोस्रो चुनौती भनेको आफ्नो गन्तव्यसम्म पुग्नका लागि पोखराबाट बाहिर निस्किनेहरू र पोखरा माध्यम हुँदै अर्को जिल्लामा जानेहरूको भिडभाड चाहिँ एकदमै बढेको हामीले पाएका छौँ।
उत्तम, अब विशेष गरी नेपाल सरकारले पनि भनिसकेको छ विभिन्न क्षेत्रमा जाने व्यक्तिहरूलाई जहाँ छन् त्यहीँ रोकेर उनीहरूलाई खाने बस्ने व्यवस्था गर्नु भनेर निर्देशन दिइसकेको अवस्थामा जसरी यहाँले भन्नुभयो गोर्खाबाट रुकुम रोल्पातर्फ जाने व्यक्तिहरू हुन् या अन्य स्थानमा जाने व्यक्तिहरू हिँडिरहेकै अवस्था, उहाँहरूलाई खाने बस्ने व्यवस्था बिचमा काहीँ पनि गरिएको छैन। त्यसो भए
त्यो बिल्कुलै हामीले पाएका छैनौँ। जस्तो कि पैदल यात्रीहरू जो आफ्नो गन्तव्यका लागि हिँडिरहनु भएको छ उहाँहरूलाई खानको लागि, बस्नको लागि अथवा अन्य कुनै पनि समस्या पर्यो भने उनीहरू बिरामी भयो भने पनि त्यसको रेखदेख गर्नको लागि सरकार एकदमै जिम्मेवार भएको हामीले पाएका छैनौँ। जस्तो कि हामीले हिजो मात्रै पनि पोखराबाट बाहिरिनेहरूको धेरैको सङ्ख्यामा भेट्यौँ र उहाँहरूसित कुराकानी पनि गऱ्यौँ। जस्तो कि तपाईँहरू किन जाँदै हुनुहुन्छ आफ्नो गन्तव्यमा जबकि तपाईँलाई सरकारले राहतको व्यवस्थापन गरिसकेको छ भनेर उहाँहरूसित बारम्बार भन्दै गर्दाखेरि उहाँहरूको एउटै मात्र गुनासो थियो, 10 किलो चामल र 2 किलो दालले कति दिन पेट अडिन सक्छ अथवा हामी कति दिन चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। त्यो कारणले गर्दा हामी आफ्नो स्थानीय ठाउँमा जान चाहन्छौँ र आफ्नो जे छ आफ्नो घरमा पाकेको अथवा चाहिँ आफ्नो घरमा दुखै भए पनि घरमा बस्न चाहन्छौँ कि सरकारले चाहिँ त खानाको व्यवस्था गरिदिनु पर्यो, बस्नको व्यवस्था गरिदिनु पर्यो, होइन भने हामीलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउनु पर्यो भन्ने चाहिँ उहाँहरूको गुनासो रहेको थियो। त्यो कारणले गर्दा सरसर्ती हामीले हेर्दै गर्दाखेरि कसैलाई पनि त्यो विषयमा चाहिँ त चासो रहेको हामीले पाएका छैनौँ। नेपाल सरकार होस् अथवा स्थानीय सरकार होस् अथवा चाहिँ त तपाईँको स्थानीय सरकारले यद्यपि पोखरा महानगरपालिकाले अहिले बिहान र बेलुकीको समयमा दुई समय खानाको लागि चाहिँ भनेर केही मेसहरू चलाउने भनेर चाहिँ त हामीले जानकारी पाएका छौँ। यद्यपि त्यो मेसले चाहिँ त बटुवा अथवा चाहिँ त सर्वसाधारणको पहुँचसम्म कसरी पुग्छ भन्ने कुरा पनि वैज्ञानिक नभएको भन्ने चाहिँ हामीले पाएका छौँ। त्यो कारणले गर्दा अहिले पछिल्लो समय पोखरामा दैनिक ज्यालादारी गरेर बस्ने मजदुरहरू आक्रान्त बनेका छन्। व्यवसायीहरूको कुरा त छँदैछ, व्यवसायीहरू त सम्पूर्ण रूपमा आक्रान्त बनिरहेका छन् भने मजदुरहरू र बटुवाहरू जो चाहिँ आफ्नो गन्तव्यका लागि अगाडि बढिरहनु भएको छ उहाँहरू एकदमै आक्रान्त बनेको अवस्था छ। त्यसै गरी न्यूज 24 टेलिभिजन मार्फत पनि हामीले विभिन्न कृषकहरू र त्यसै गरी पोल्ट्री फार्मवालाहरूको पनि समस्याहरू गुनासोहरू हामीले लिने प्रयास गरेका थियौँ केही दिन अगाडिबाट। जस्तो कि पोखराका 2 दर्जनभन्दा बढी पोल्ट्री फार्महरूमा चाहिँ त उत्पादन भएका अन्डाहरू, त्यसै गरी त्यहाँ उत्पादन भएका चल्लाहरू र उनीहरूलाई चाहिने दानाहरूको विषयमा पनि संवेदनशील नभएको, स्थानीय प्रशासन संवेदनशील नभएको अथवा उनीहरू आक्रान्त बनिरहेका छन्, के गर्ने होला, अब आफ्नो लगानी पूर्ण रूपमा डुब्ने भयो, एकातिर जनताले खान नपाउने भयो भने अर्कोतिर चाहिँ त आफ्नो लगानीहरू पूर्ण रूपमा डुब्ने भयो भन्ने कुराले चाहिँ त उनीहरू सबैजना पिरोलिरहेका छन्। त्यो कारणले गर्दाखेरि पछिल्लो समय पोखरामा चाहिँ त तपाईँको सरसर्ती हेर्दाखेरि पोखरामा जस्तो कि मजदुरहरूको समस्या एकदमै चुनौतीको रूपमा अगाडि बढिरहेको छ भने त्यसै गरी जो बटुवाहरू छन् उनीहरूको समस्या पनि जल्दो बल्दो रूपमा अगाडि बढेको हामीले पाएका छौँ र यसलाई स्थानीय निकाय र सम्बन्धित निकायले छिट्टै सम्बोधन गर्नुपर्ने देखिन्छ। होइन भने चाहिँ यसको परिणाम निकै नै दुखद बन्न सक्छ भन्ने कुरामा हामी यति बेला भन्न चाहन्छौँ।
उत्तम, विशेष गरी अरू समयमा प्रदेश र सङ्घबीच जुन विवाद देखिन्थ्यो, प्रदेशले आफ्नो तरिकाले काम गर्न सकिन भनेर भन्ने र स्थानीय तहले पनि प्रदेश सरकारले काम गर्न दिएन भनेर गुनासो रहिरहँदा यति बेला सबैले आफ्नो ठाउँबाट काम देखाउने बेला पनि थियो यो एउटा, र सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र गराउन सक्ने अवस्था पनि यो देखिएको अवस्था थियो भने र अन्य केही प्रदेशहरूमा राम्रा उदाहरण हुँदै गर्दा यहाँको चाहिँ प्रदेश सरकारको भूमिका यहाँले के पाउनुहुन्छ र स्थानीय सरकारसँगको समन्वय यहाँले के देख्नुहुन्छ?
जस्तो सङ्घीय सरकारले जब लकडाउन भन्यो त्यो पछाडि अहिले पछिल्लो समय आएर गण्डकी प्रदेश सरकारले पनि लकडाउनको अवधारणालाई पूर्ण रूपमा पालना गरेको छ। गण्डकी प्रदेशभित्र 2 जना संक्रमित भेटिएसँगै गण्डकी प्रदेश अब चुनौतीको एउटा स्थानमा उभिएको छ भनेर प्रदेश सरकार संवेदनशील भएको भन्ने चाहिँ हामीले पाएका छौँ। यद्यपि अहिले पछिल्लो समय हेर्ने हो भने गण्डकी प्रदेशभित्र आउनको लागि कसैलाई पनि हुन्छ नि प्रवेश चाहिँ निषेध गरिएको छ र प्रदेशबाट बाहिर जाने भन्ने कुरालाई चाहिँ त बाहिर जान चाहिँ छुट गरेको हो कि भन्ने हामीले पाएका छौँ। संवेदनशीलताको कुराकानी गर्ने हो भने प्रदेश सरकारले अब यो कुरालाई चाहिँ त विशेष गरेर ठ्याक्कै यो रिजल्ट निकाल्ने खाले काम गर्यो अथवा चाहिँ त सम्पूर्ण जनभावनाको कदर गर्यो अथवा यति बेला आक्रान्त बनिरहेका जनताको विषयमा यो काम गर्यो है भन्ने खाले त्यस्ता उदाहरणीय उल्लेख्य काम चाहिँ केही पनि भएको हामीले पाएका छैनौँ। जस्तो कि नेपाल सरकारले लकडाउनको अवधारणालाई लिएर आयो, त्यही अवधारणालाई चाहिँ इम्प्लिमेन्ट गर्दै प्रदेश सरकारले पनि अगाडि बढिरहेको छ। प्रदेश सरकारले जस्तो कि राहत व्यवस्थापन भनेर 2 करोड प्लस चाहिँ त महानगरपालिकाले गरेर 3.5 करोडको राहत व्यवस्थापन गर्ने र राहत वितरण गर्ने भन्ने कुराहरू लिएर आयो। त्यो पछाडिका अन्य कुराहरूमा चाहिँ प्रदेश सरकारले त्यस्ता महत्त्वपूर्ण डिसिजनहरू, महत्त्वपूर्ण निर्णयहरू लिन नसकिरहेको अवस्था छ। र गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री जो प्रदीप सुब्बा गुरुङ हुनुहुन्छ उहाँसित पनि हामीले कुराकानी गऱ्यौँ। जस्तो कि के भइरहेछ तर तयारी प्रदेशको लागि चाहिँ भनेर हामीले उहाँसित कुराकानी गर्दाखेरि आइसोलेसन, त्यसै गरी चाहिँ त क्वारेन्टाइनको लागि भनेर अथवा चाहिँ त तपाईँको डेडिकेटेड अस्पतालको लागि भनेर स्थानहरू छुट्याइसकेको अवस्था छ र त्यसै गरी अन्य कुराहरूमा चाहिँ उहाँहरू त्यति धेरै निर्णय गरिसकेको अवस्था भने चाहिँ हामीले पाएका छैनौँ। त्यो कारणले गर्दा प्रदेश सरकार यति बेला चाहिँ त केन्द्रीय सरकार अथवा सङ्घीय सरकारको चाहिँ त के डिसिजन आउँछ र त्यो डिसिजन अनुसार नै चल्ने हो कि भन्ने चाहिँ त हामीले अनुमान गर्न सक्छौँ र त्यस्ता महत्त्वपूर्ण डिसिजनहरू चाहिँ भइसकेको अवस्था भने केही पनि छैन।
अब विशेष गरी पोखरामा बस्ने विद्यार्थीहरू जो बाहिर जिल्लाबाट आएर बसेका छन् उनीहरूको अवस्था के छ? त्यसै गरी अन्य व्यक्तिहरू जो रोजीरोटी गरेर पोखरामै बसिरहेका व्यक्तिहरूको अवस्था चाहिँ के छ अब यति बेला? हामी हाम्रा पोखराका टिभी जर्नलिस्ट उत्तम पौडेलसँग पोखराको पछिल्लो अवस्थाको बारेमा, अझ भनौँ गण्डकी प्रदेशका आम नागरिकहरूको समग्र समस्यामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र उहाँ विभिन्न जिल्लाहरूको स्थलगत भ्रमण गरेर पनि पोखरा फर्किएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र हामी समग्र गण्डकी प्रदेशको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। उत्तम
हजुर,
हजुर, विशेष गरी पोखरामा बसेका जो विभिन्न जिल्लाबाट अध्ययनका लागि आएका विद्यार्थीहरूको अवस्था के छ र विभिन्न काम गरेर बसेका दैनिक गुजारा गर्नलाई पनि धौधौ पर्ने व्यक्तिहरू जो कोठा भाडामा पनि बस्नुभएको छ उहाँहरूको अवस्था चाहिँ के छ?
जस्तो पछिल्लो समय जब राहतको कुराहरू आए त्यो पछाडि सम्पूर्ण विद्यार्थीहरू जो पोखरामा बस्नुहुन्छ, पोखरामा पश्चिमाञ्चलकै सबैभन्दा ठुलो क्याम्पस भनेर चिनिने पश्चिमाञ्चल पृथ्वीनारायण क्याम्पस, त्यसै गरी अन्य कलेजहरूमा पढ्नका लागि आसपासका जिल्लाहरूबाट आउनेहरू धेरै नै हुनुहुन्छ र उहाँहरू एकाएक हौसिनु पनि भएको थियो। जस्तो कि सरकारले राहत लिएर आउने भइसके पछाडि सम्पूर्णलाई चाहिँ यसले सम्बोधन गर्छ र अब चाहिँ त खानाको लागि अथवा खाद्यान्नको अभाव हुँदैन भन्ने खाले एउटा चाहिँ त सबैजनामा चाहिँ त एउटा आशा पलाएको थियो। तर पछिल्लो समय जब राहत वितरण भयो त्यो पछाडि एकाएक नैराश्यता पैदा भएको छ। सम्पूर्ण पोखरामा बस्ने जो विद्यार्थीहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, श्रमजीवीहरू हुनुहुन्छ र पोखरा जिल्लाभन्दा बाहिरबाट आउनुभएकाहरूको उहाँको एकाएक चाहिँ त उहाँहरू चाहिँ त निराश बनेको हामीले पाएका छौँ। जस्तो कि राहतका लाइनहरूमा बस्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ त नागरिकता चाहिने अथवा अन्य कागजपत्रहरू चाहिने भन्ने कुराहरूले चाहिँ त एकदमै महत्त्व राख्यो। त्यो कारणले गर्दाखेरि राहत पाउनु पर्नेहरूले राहत पाउन सकेनन्। त्यो कारणले गर्दाखेरि पछिल्लो समय पोखराबाट बाहिरिनेहरूको सङ्ख्या बढी भयो। पछिल्लो एक हप्तामा चाहिँ त पोखराबाट हिँडेरै भए पनि आफ्नो गन्तव्यसम्म पुग्ने अथवा विभिन्न जिल्लाहरूमा पुगेको पाएका छौँ भने हामीले विभिन्न ठाउँहरूमा बसिरहेका विद्यार्थीहरू अथवा त्यस्तो के छ भनेर हामीले पछिल्लो समय धेरै ठाउँहरूमा घुम्न पनि घुम्यौँ र त्यो ठाउँहरूको अवलोकन गर्दै गर्दाखेरि अथवा त्यहाँ चाहिँ के भइरहेको छ भन्ने कुराहरू हामीले जान्ने प्रयास गर्दै गर्दाखेरि हामीले धेरैजना चाहिँ आफ्नो जिल्लाहरूमा फर्किसकेको हिँड्दै भए पनि अथवा चाहिँ त कुनै पनि हिसाबले चाहिँ त उहाँहरू फर्किसकेको अवस्था पाएका छौँ भने छिटपुट रूपमा चाहिँ रहेका जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू पनि अब आफ्नो घरमा फर्किनेतर्फ लाग्नु भएको छ भने यति बेला विद्यार्थीहरूभन्दा पनि श्रम मजदुरहरू चाहिँ एकदमै अन्यलमा परिरहेका छन्, जबकि उनीहरूलाई चाहिँ त सूचनाको हकबाट पनि धेरै नै टाढा रहेको अवस्था छ। कतिपयले चाहिँ सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू प्रयोग गर्न नसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ त उनीहरूलाई चाहिँ त यो समय एकदमै जटिल बनेको हामीले पाएका छौँ। जस्तो कि बाँके, बर्दिया लगायतका जिल्लाहरूबाट यहाँ काम गर्न आएका जो दैनिक ज्यालादारी गर्नेहरू हुनुहुन्छ उहाँहरूले मलाई बारम्बार फोन गरेर पनि भनिराख्नु भएको छ कि अब हामीलाई अप्ठ्यारो पर्यो खानको लागि भनेर। हामीले व्यक्तिगत रूपमा नै कतिपय ठाउँहरूमा राहत उपलब्ध गराइरहेका छौँ। कतिपय ठाउँमा चाहिँ त वडाहरूसित समन्वय गरेर, वडा अध्यक्षहरूसित समन्वय गरेर हामीले चाहिँ राहत उपलब्ध गराएको अवस्था छ। यद्यपि यो लामो समयसम्म गइसक्दाखेरि अब उनीहरू के गर्ने हुन् भन्ने कुराको अन्यल बढिरहेको छ। त्यो कारणले गर्दाखेरि पोखरामा यति बेला राहत र त्यसै गरी गन्तव्यसम्म पुर्याउन नसक्ने हो भने र त्यसै गरी सम्पूर्ण जिल्लाका आफ्ना जो जिल्लावासीहरू छन् उनीहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउने स्थिति सृजना नगरिदिने हो भने पोखरामा चाहिँ त मजदुरहरूको बिचल्ली हुनेमा चाहिँ कुनै दुई मत नै छैन। त्यो कारणले गर्दा हामीले बारम्बार प्रदेश सरकार त्यसै गरी स्थानीय सरकारसित पनि हामीले समन्वय गरिरहेका छौँ र उहाँहरूलाई पनि भनिरहेका छौँ बारम्बार कि अब यो चाहिँ आफ्नो जिल्ला फर्किने एक दिन अथवा दुई दिनको छुट दिनुहोस्, जसले गर्दाखेरि चाहिँ उनीहरू आफ्नो जिल्लामा बसुन् अथवा जिल्ला फर्किउन् र उनीहरूकै जिल्लामा गएर क्वारेन्टाइनमा बस्ने व्यवस्था हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई खाद्यान्नको अथवा अन्य कुनै पनि कुराहरूको चाहिँ अप्ठ्यारो पर्दैन भनेर हजुर
उत्तम, यहाँसँग हामी फेरि पनि जोडिनेछौँ केही समय पछाडि, विशेष गरी पोखराको बारेमा, अझ भनौँ प्रदेश को समग्र जिल्लाहरूकै विषयमा रहेर यहाँसँग फेरि पनि हामी जोडिनेछौँ।
भनिरहेका छौँ।
उत्तम, तपाईँ अहिले मैले थाहा पाएअनुसार तपाईँ प्रमुख जिल्ला प्रशासन कार्यालयमा हुनुहुन्छ र विशेष गरी अहिले पछिल्लो अवस्था के छ यहाँको र तपाईँले अहिले जहाँ हुनुहुन्छ यहाँको अवस्थाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले म यति बेला कास्की जिल्ला प्रशासन कार्यालय कास्कीमा रहेको छु र यति बेला मसित हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रजिअ श्रीनाथ पौडेल र हामी यहाँभन्दा अगाडि पोखराका विभिन्न स्थानहरूमा डुल्यौँ र लकडाउनको प्रभाव कस्तो चलिरहेको छ, कस्तो अगाडि बढिरहेको छ, त्यसै गरी स्थानीय सरकार, स्थानीय प्रशासनले कसरी काम गरिरहेको छ र यो सँगै स्थानीय प्रशासन र स्थानीय सरकारलाई परेका चुनौतीहरूका विषयमा पनि हामीले विभिन्न ठाउँहरूबाट चाहिँ त उहाँहरूसित बुझ्ने प्रयास गऱ्यौँ र जस अनुरूप चाहिँ उहाँहरूले आफ्नो कामलाई चुस्तता दिनको लागि र नागरिकको सुरक्षाको लागि आफूहरू कटिबद्ध रहेको कुराहरू उहाँले हामीलाई पटक पटक जानकारी गराइरहनु भएको छ। र यति बेला म जिल्ला प्रशासन कार्यालय कास्कीमा रहेको छु र यति बेला मसित हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय कास्कीका प्रजिअ सहायक प्रजिअ श्रीनाथ पौडेल र म उहाँसित केही कुराकानी जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो पछिल्लो समय लकडाउनको यो 26औं दिनमा आइसक्दाखेरि होइन, यहाँहरूलाई परेका चुनौतीहरू के कस्ता छन्, जिल्ला प्रशासन कार्यालय कास्कीले कस्ता चुनौतीहरू बेहोर्नु परेको छ, यो स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद है। अब यो पछिल्लो समयमा के चाहिँ आजसम्म लकडाउनको 26औं दिन बितिसकेको छ। हामीले 3 पटकसम्म यसलाई चाहिँ हप्ता हप्ताको दरले अगाडि बढाउनु पर्ने परिस्थिति रह्यो र त्यही अनुरूप बढायौँ। सार्वजनिक रूपमा चाहिँ हाम्रो कास्कीवासी नागरिकहरूले यसलाई चाहिँ स्वीकार नै गर्नुभएको छ र यसलाई लकडाउन अब हाम्रो बुझाइमा हो प्रभावकारी रूपमा रहेको छ।
जस्तो जिल्ला प्रशासन कार्यालय कास्कीभित्र रहेकाहरूलाई पास वितरणमा केही समय अगाडि होइन पास बढी भए अथवा पास दिइयो भन्ने खाले कुराहरू पनि आए होइन, र अहिलेको स्थितिमा तपाईँहरूले चाहिँ त पासलाई टोटल्ली क्यान्सल गर्नु भएको छ होइन, पास दिन रोकिसकेको अवस्था छ होइन, र यो चाहिँ माथिल्लो तहबाट चाहिँ त अहिले पास चाहिँ पासको रूपमा अगाडि बढाइएको छ। यो पासको सन्दर्भमा चाहिँ त तपाईँहरूले कस्ता चिजहरूलाई चाहिँ अत्यावश्यक रहेका छन् र कस्ता कस्ता खाले मान्छेहरू क्लेम गर्न आइरहेछन्, पास लिनको लागि आइरहेछन्, यो कुराहरू जोड दिनुहोस् न।
व्यक्तिहरूलाई विभिन्न प्रकारले अब लामो समयसम्म बन्द रहँदा, बन्दाबन्दीमा रहँदा विभिन्न प्रकारले समस्या परि नै रहन्छ। अब मानिसको मृत्यु हुने, व्यक्तिहरू अस्पतालमा रहने, अपरेसन गरेको अवस्था रहने, अब अस्पतालमा बच्चा जन्ने, अस्पतालबाट डिस्चार्ज भएपछि फर्किनु पर्ने, त्यस्ता खालका समस्याहरू एकतिर रहेका छन्। स्वास्थ्य समस्याहरू रहेका छन्, अब अत्यावश्यक समस्याहरू रहेका छन्। सँगसँगै चाहिँ अब स्थानीय उत्पादनहरू होइन, दुध, कृषिजन्य तरकारीहरू बजारसम्म पुर्याउने कुराहरू पनि कहिलेकाहीँ दुविधामा रहेको भन्ने कुरा जनगुनासो प्राप्त भएको हुन्छ। हामीले त्यसलाई एडजस्ट गरिरहेका छौँ।
जस्तो यो लकडाउनको समस्यामा सबभन्दा धेरै जनगुनासो कुन तह र तबकाबाट आएको छ र कस्ता खाले जनगुनासोहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ त कार्यालयको ढोका ढकढकाइरहेका छन्, यो कुरा पनि स्पष्ट पारिदिनुहोस् न।
यो लकडाउनको समयमा पछिल्लो समयमा चाहिँ अब यो सार्वजनिक निर्माणको चाहिँ विषयवस्तुहरू अलि चाहिँ उठेको छ। विशेष गरी पुल निर्माणका कुराहरू, सडक स्तरोन्नतिका कुराहरू चाहिँ अहिले चाहिँ इस्युको रूपमा रहेको छ। लामो समयसम्म निर्माण कार्यहरू रहिरहँदा र पोखराको मौसम, अब तपाईँहरूलाई जानकारी नै छ, पोखरामा चाहिँ झन्डै 2 बजेपछि पानी पर्छ।
हजुर,
त्यो पानी पनि एक प्रकारले साउन भदौको चाहिँ ठुलै पानी जस्तो पानी पर्छ। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिहरूमा एउटा चाहिँ कता कता त्रासको वातावरण पनि हुन्छ। त्यस कारणले अहिले त्यो सार्वजनिक निर्माण सम्बन्धी कुराहरू एउटा उठेको छ। व्यक्तिगत घर निर्माणका विषयवस्तुहरू छन्, जुन काम चाहिँ सामान्य चाहिँ फाउन्डेसनभन्दा मुनि नै काम भइरहेको छ, ती काम माथि आउन सकेका थिएनन्। छिमेकीको घरमा असर पर्न सक्ने, छिमेकीको घर भत्कन सक्ने सम्बन्धी गुनासोहरू, यो निर्माण क्षेत्रको गुनासोहरू पनि अहिले पछिल्लो समयमा प्राप्त हुन गएका छन्।
त्यो त भयो एउटा हिसाबले विकासीय अथवा निर्माणका कुराहरू होइन। जनस्तरबाट जस्तो लकडाउनबाट मजदुरहरूलाई, विद्यार्थीहरूलाई पर्न गएका गुनासोहरू कतिको आउने गरेका छन्?
विद्यार्थीहरूको समस्या त खासै धेरै भयो जस्तो मलाई लाग्दैन होइन। केही विद्यार्थीहरू जो यहाँ आफू व्यवसायमा आबद्ध हुनुहुन्थ्यो, उहाँहरू घर जान पाउनु भएन त्यो समयमा, र लकडाउनको अवधि यति लामो होला भन्ने उहाँहरूले अपेक्षा नराखेको कारणले यही रोकिएको हुनसक्छ। त्यो केही गुनासोहरू त्यस्तो आउँछ। तर त्योभन्दा पनि सबभन्दा अहिले चाहिँ गुनासो भनेको यो सार्वजनिक निर्माण क्षेत्रमा काम गरिरहेकाहरू र असङ्गठित रूपमा निर्माण क्षेत्रमा काम गरेका मजदुरहरूको समस्या भने दिन दिन रूपमा हामीले सुन्नु परिरहेकै छ र उहाँहरूले हामीलाई चाहिँ गुनासो गरिरहनु भएको छ। हामीले उहाँहरूलाई चाहिँ त्यही अनुसार चाहिँ उहाँहरूको गुनासो सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ।
जस्तो कस्तो खाले कसरी सम्बोधन गर्दै हुनुहुन्छ होइन? जस्तो मजदुरहरू एकाएक तपाईँको जिल्लाभन्दा बाहिर जाने मजदुरहरूको संख्यामा धेरै नै हामी धेरै ठाउँहरूबाट सुनिरहेका छौँ होइन। जिल्लाभन्दा बाहिर जान चाहनेहरू, आफ्नो गन्तव्यमा पुग्न चाहनेहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ र राहत वितरणमा भएका अनियमितता भन्ने कुराहरू व्यापक रूपमा आइरहेका छन् कास्कीमा होइन। यो विषयमा तपाईँको अनुगमन कसरी अगाडि बढिरहेको छ?
जिल्ला बाहिर जान चाहने मजदुरहरूको लागि हामीले चाहिँ 17-18 गते अलिकति त्यो बेलामा सरकारको नीति पनि केही लुज भएको थियो र चाहिँ जिल्ला बाहिर जान चाहने व्यक्तिहरूलाई हामीले त्यो बेलामा बाहिर जाने अवसर पनि दिएका थियौँ र त्यो समयमा हामीलाई लाग्दछ 8-10 हजार भन्दा बढी नै मजदुरहरू जिल्ला छोडेर बाहिर जानुभएको पनि हो। र केही मजदुरहरू जुन त्यो बेलासम्म काम गरिरहनु भएको थियो, लकडाउनको 5-7 दिनभित्रै चलिरहँदा निर्माण क्षेत्रमा निर्माण सामग्रीहरू पर्याप्त भइरहेको अवस्था का कारणले काम गरिरहनु भएको थियो र अहिले काम चाहिँ नभइरहेको अवस्थामा ती मजदुरहरू अहिले फेरि घर जान पाए हुन्थ्यो भन्ने पक्षमा हुनुहुन्छ। उहाँ साथीहरू मलाई लाग्छ हामीसँग सम्पर्कमा आइरहनु भएको सबै सङ्ख्या गर्दाखेरि मलाई 500को हाराहारीमा हुनुपर्छ जस्तो लाग्छ।
500 हाराहारीमा अहिले अब उनीहरूलाई चाहिँ जस्तो राहत वितरण र त्यसै गरी जिल्ला फर्काउने कुराको लागि तपाईँहरू कतिको संवेदनशील हुनुहुन्छ र के छ अबको स्ट्राटेजी? जस्तो जिल्ला प्रशासन कार्यालय कास्कीले अब उनीहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि त्यस्ता केही तयारीहरू गरेको छ या छैन?
अहिले हामीले सङ्कलन गरेका छौँ, जो ठाउँबाट जति ठाउँबाट उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको छ, तपाईँहरूको सम्पर्कमा कतिजना साथीहरू हुनुहुन्छ, कुन क्षेत्रमा जाने साथीहरू हो भनेर हामीले उहाँहरूसँग सम्पर्क गरिरहेका छौँ।
हजुर,
पाएको चाहिँ सूचनालाई हामीले यहाँ चाहिँ त्यसलाई चाहिँ रेकर्ड गरेर राखेका छौँ। अहिले तत्काललाई चाहिँ हाम्रो जिल्ला बाहिर पठाउने नीति नेपाल सरकारको पनि छैन र हाम्रो कास्की जिल्ला प्रशासनको पनि छैन।
जस्तो लकडाउन चलिरहेछ, मान्छेहरू यत्रतत्र 4 बजेदेखि 6 बजेसम्मको समयमा चाहिँ त किनमेलमा व्यस्त भएको पनि हामीले विभिन्न ठाउँहरूमा देख्ने गरेका छौँ। त्यो नियन्त्रण गर्नको लागि र जोखिम कतिको बढ्दो देख्नुहुन्छ कास्कीमा? अहिलेसम्म त संक्रमणको घटना हामीले फेला पारेका छैनौँ, यद्यपि जोखिमका हिसाबले हेर्ने हो भने कतिको जोखिम देख्नुहुन्छ कास्कीमा?
जोखिममा त अब हाम्रो यो क्षेत्रको चाहिँ मुख्य गन्तव्य नै यो व्यापारिक केन्द्र पनि भयो, सदरमुकाम पनि भयो, यो चाहिँ टुरिस्टहरूको आगमनका कारणले पनि यो चाहिँ मुख्य गन्तव्य नै हो। आजका मितिसम्म पनि केही विदेशी पर्यटकहरू हाम्रो जिल्लामा रहेछन्। आजै मात्र हामीसँग चाहिँ रसियन पर्यटकहरू जो चाहिँ 5 जनाको संख्यामा रहेका थिए, तिनीहरूलाई हामीले काठमाडौँ जानको लागि अनुमति दिएका छौँ। उनीहरू यहाँ भोलि उनीहरूको चाहिँ विदेश फर्कने कार्यक्रम छ, त्यसै अनुरूप उनीहरू आज पोखराबाट काठमाडौँतिर प्रस्थान गरेका छन्।
हजुर,
विदेशीहरूको संख्या पनि मलाई लाग्दछ हजारौँ विदेशीहरू यो समयमा फर्किएका छन्। तर पनि अब लकडाउनको अवधि झन्डै त्यो चाहिँ 25-26 दिन चलिरहँदाखेरि अब चाहिँ रिस्क केही घटेको हो भन्ने हाम्रो अनुमान रहेको छ।
विदेशीहरूको कुरा तपाईँले जोडिहाल्नुभयो होइन। विदेशीहरू अब कतिको संख्यामा विदेशीहरू पोखरामा रहेका छन् होला र उनीहरूलाई चाहिँ त तपाईँहरूको नजर कसरी परिरहेको छ? उनीहरूलाई खानको बस्नको अप्ठ्यारो छ कि छैन? ती गुनासाहरू कतिको आएका छन् र कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
विदेशीहरूको हकमा हाम्रो यो पर्यटन बोर्ड मार्फत होइन हामीले सम्बोधन गर्ने गरेका छौँ।
हजुर,
अब होटल व्यवसायी साथीहरू पनि हाम्रो सम्पर्कमै रहनुभएको छ। जो जसरी सम्पर्कमा आउनुभएको छ हामीलाई त्यसरी नै एडजस्ट गरिरहेका छौँ।
कास्की जिल्लाभित्र अथवा चाहिँ त गण्डकी प्रदेश सरकारले नै यति बेला चाहिँ भित्रिनेलाई चाहिँ लकडाउन भनेर अथवा चाहिँ हुन्छ नाकाहरू बन्द गरेको अवस्था छ होइन। आउनेहरूलाई चाहिँ त नाका बन्द गरिदिने र जानको लागि चाहिँ त खुल्ला रहेको भन्ने कतिपय ठाउँमा पनि हामीले देख्ने गरेका छौँ। विभिन्न नाकाहरूमा चाहिँ बाहिर निस्किरहेका छन् विभिन्न मजदुरहरू हिँड्दै पैदल यात्रा गर्दै भए पनि होइन। उनीहरूलाई व्यवस्थापन गर्नको लागि तपाईँहरूले केही गर्न सक्नु भएन भन्ने चाहिँ एकदमै ठूलो आरोप रहेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीलाई एकदमै ठूलो आरोप छ यो चाहिँ होइन। जस्तो कि उनीहरूलाई आफ्नो जिल्लासम्म पुग्नका लागि अथवा छिमेकी जिल्लाका मजदुरहरूलाई होइन आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि पनि प्रदेशभित्रकै लागि होइन त्योसम्म पुर्याउन सकिएन अथवा सक्नु भएन भन्ने आरोप छ। यो आरोपको बारेमा के छ, तपाईँको प्रतिक्रिया के छ?
यस्तो छ, मलाई लाग्दछ हाम्रो छिमेकी जिल्लाकै मजदुरहरू हाम्रो यहाँ जिल्लामा रहेको अवस्था अहिले होइन। मलाई राम्रोसँग लाग्दछ पर्वत, स्याङ्जा, तनहुँतिरका मजदुरहरू यहाँ रहेको अवस्था होइन।
हजुर,
रहेको अलिकति मजदुरहरू छन् भने मलाई लाग्छ बर्दिया, दाङतिरको मजदुरहरू हुनुहुन्छ। उहाँहरू अहिले भर्खरै पैदल दूरीबाट जान सक्ने अवस्थामा पनि हुनुहुन्न र हामी उहाँहरूलाई पैदलबाट जानुहोस् भनेर भन्न सक्ने अवस्थामा पनि छैनौँ। जतिसक्दो उहाँहरूलाई हामी चाहिँ जिल्लाभित्रै एडजस्ट गरियो। त्यसको लागि हामीले नगरपालिकासँग समन्वय गरेका छौँ। जुन जुन क्षेत्रमा रहनुभएको छ, निर्माण क्षेत्रमा रहेका नगर मजदुर साथीहरूलाई आफ्नो निर्माण व्यवसायी साथीहरू जो हुनुहुन्छ, ठेकेदार साथी जो हुनुहुन्छ, उहाँकै सम्पर्कमा रहन र निर्माण क्षेत्र नछोड्न चाहिँ अनुरोध गरेका छौँ। कथन कदाचित उहाँहरूले चाहिँ निर्माण क्षेत्र छोडेर अगाडि आएको अवस्थामा जहाँ आउनुभएको छ त्यहीँ रहेका चाहिँ हाम्रो स्थानीय निकायहरू, गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू, वडा अध्यक्षज्यूहरूलाई हामीले समन्वय गर्न भनिरहेका छौँ र अहिले तत्काललाई चाहिँ हामीले नगरपालिकाले निःशुल्क खाना वितरण गर्ने कार्यक्रम पनि सुरु गरेको छ। यसले गर्दा चाहिँ केही त्यस्ता चाहिँ मजदुरहरूलाई राहत मिलेको हामीले महसुस गरेका छौँ।
जस्तो तपाईँहरूले भन्नुभएको छ जिल्लाभन्दा बाहिर निस्किन नपाउने भनेर एकातिर होइन, अर्कोतर्फ चाहिँ त मजदुरहरू खानाका लागि चाहिँ एकदमै समस्या परिरहेको गुनासो हामीले यत्रतत्र सामाजिक सञ्जालहरूमा त्यसै गरी सञ्चार माध्यमहरूमा पटक पटक फेला पारिरहेका छौँ, बजाइ पनि रहेका छौँ होइन। त्यो विषयमा चाहिँ तपाईँहरू किन संवेदनशील हुन सक्नु भएन? जस्तो कि उनीहरूलाई यहाँसम्म लकडाउन त गर्ने नीति त सरकारको रह्यो, तर सरकारले किन उनीहरूलाई उचित व्यवस्थापन गर्न सकेन अथवा उनीहरूलाई खानाको बस्नको प्रबन्ध राम्रो किन गर्न सकिरहेको छैन? र तपाईँहरू जिल्ला प्रशासन कार्यालयको एउटा चाहिँ हुन्छ नि जिम्मेवार व्यक्ति भएको हिसाबले तपाईँहरू त्यतातिर अलिकति ध्यान नगएको हो कि भन्ने आरोप पनि छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो आरोपलाई चाहिँ भन्न गुनासोमा राख्न सकिन्छ, तर त्यो आरोपकै रूपमा रहला जस्तो मलाई लाग्दछ। हाम्रो प्रयास चाहिँ एकदम घनीभूत रूपमा हामी प्रयासरत रहेका छौँ, चाहिँ साथीहरूसँग सम्पर्कमै रहेका छौँ। इभन चाहिँ निर्माण व्यवसायी साथीहरू र त्यस्ता सार्वजनिक निर्माणसँग सरोकार राख्ने सार्वजनिक निकायका चाहिँ कार्यालय प्रमुखहरूसँग समेत सम्पर्क राखेर यसलाई हामीले समन्वय गरेका छौँ।
जस्तो यो समयमा कालोबजारी हुन सक्ने धेरै सम्भावना रहन्छ होइन। जस्तो कि अब यति बेला बजार पुरै बन्द भएको अवस्था छ, ठप्प भएको अवस्था छ। कालोबजारीको लागि अथवा चाहिँ त कसैले बढी मूल्य लिएर व्यापार गरिरहेको छ कि छैन भन्ने कुराको लागि चाहिँ तपाईँहरूको अनुगमन गर्ने टोली छ कि छैन, अनुगमन कहाँसम्म पुगेको छ र कस्ता खाले चिजहरूमा चाहिँ तपाईँहरूले अनुगमन गरिराख्नु भएको छ?
विशेष गरी यो बेलाको अनुगमन भनेको हाम्रो दुई पक्षमा चाहिँ केन्द्रित रहेको छ। एउटा चाहिँ खाद्यान्न, विशेष गरी अत्यावश्यक खाद्यान्न सामग्रीहरू, तरकारी र फलफुल लगायतको क्षेत्रमा चाहिँ अनुगमन केन्द्रित रहेको छ। त्यसमा पनि विशेष गरी हामी खाद्य पदार्थ सामग्रीहरू नै विशेष गरी भान्सा कोठामा प्रयोग हुने सामग्रीहरूको बारेमा हाम्रो केन्द्रित रहेको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रत्येक दिन दुईवटा टिम चाहिँ बजारमा पुगेको छ र विभिन्न काशी जिल्लाका विभिन्न क्षेत्रसम्म पुगेर यसले अनुगमन गरेको छ। अहिलेसम्मको हामीलाई प्राप्त रिपोर्ट अनुसार बजारमा खाद्य पदार्थको आवश्यक चाहिँ कता चाहिँ पूर्ति नै भइरहेको हामीले फिल गरेका छौँ। त्यहाँ अभाव भएको खासै त्यस्तो महसुस भएको छैन। इन्धनको क्षेत्रमा पनि अब चाहिँ एलपी ग्यासको बिचमा केही गुनासो आउन खोजेको थियो, तर त्यो चाहिँ वास्तवमा गुनासो चाहिँ तत्कालको समस्या नभएर भविष्यमा हुन सक्ने अभावप्रति चाहिँ उपभोक्ताहरू सचेत भएको जस्तो हामीलाई फिल भयो। अहिले चाहिँ बजारमा चाहिँ त्यो अवस्था रहेको छैन। एलपी ग्यास पनि अहिले पर्याप्त मात्रामा रहेको
जस्तो कालोबजारीको घटनाहरू कतिको बढ्दो देख्नु भएको छ, के छ यसमा?
छ। यो दुई तीनवटा घटनाहरूलाई हामीले लिएका पनि छौँ र त्यसलाई हामीले कारवाही पनि अगाडि बढाएका छौँ।
कस्ता खाले व्यवसायीहरूले कालोबजारी गरिरहेछन्?
विशेष गरी यो चाहिँ अहिले चाहिँ विशेष गरी यो मास्क चाहिँ सर्जिकल मास्कको सम्बन्धमा केही चाहिँ गुनासो प्राप्त भएको थियो र त्यसलाई हामीले कारवाही पनि गरेका छौँ।
खाद्यान्नको विषयमा केही त्यस्तो अप्ठ्यारोहरू अथवा कालोबजारीहरू भएको तपाईँहरूले पाउनु भएको छैन?
त्यस्तो छैन। खाद्यान्नको क्षेत्रमा पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि हामीलाई समन्वय गरिरहेको छ। हाम्रो चाहिँ गण्डकी प्रदेशकै निर्देशनालय पनि छ, उपभोक्ता चाहिँ हकित सम्बन्धी निर्देशनालय छ, उसले पनि हामीसँग मिलेरै काम गरिरहेको छ र हामी पनि उहाँहरूसँग मिलेर नजिक रहेर काम गरिरहेका छौँ। र विशेष गरी चाहिँ अब यो गण्डकी प्रदेशको चाहिँ सदरमुकाम पनि भएको कारणले गर्दा हामीसँग केही हाम्रा चाहिँ सक्षमताहरू पनि छन्, ती चाहिँ संस्थागत रूपमा परिचालन गरेर हामीले यो व्यवस्थापन गरेका छौँ।
केही दिन अगाडि हामीले समाचार बजाएका थियौँ, जस्तो कि कृषिका व्यवसायीहरू अथवा चाहिँ कृषकहरू होइन, र त्यसै गरी पोल्ट्री फार्मका व्यवसायीहरूले अब अन्डा नै फाल्नु पर्यो अथवा कृषकले चाहिँ आफ्नो उपभोग्य आफूले उत्पादन गरेका चिजहरू फाल्नु पर्यो भन्ने स्थितिमा पुगेको भन्ने गुनासोहरू पनि आएको थियो होइन। यो विषयमा चाहिँ तपाईँहरूले कसरी समन्वय गर्दै हुनुहुन्छ? उनीहरूलाई आफ्नो उत्पादन चाहिँ आफ्नो बजारसम्म ल्याउनको लागि कस्तो खाले तयारीहरू गरिराख्नु भएको छ? जिल्ला प्रशासनले कसरी समन्वय गरिरहेछ?
अब अहिलेको नीति भनेको तत्काललाई चाहिँ अब चाहिँ हाम्रो स्थानीय उत्पादनलाई प्रश्रय दिने भन्ने नीति रहेको नै छ। अब यो नीति अनुरूप चाहिँ उपभोक्ताहरूले त्यही अनुरूप यसलाई बुझ्नु भएको छ। स्थानीय उत्पादनहरूको प्रयोगलाई चाहिँ उपभोक्ताहरूले पनि बढाएको म आफूले पनि महसुस गरेको छु। अब विशेष गरी चाहिँ अहिले यसप्रति ध्यान दिएको नै छ।
भनेपछि अब अन्तिमतिर हामी जान्छौँ होइन, मजदुरहरूलाई जिल्ला कटाउनेतिर चाहिँ हाम्रो केही सोच छैन त्यसो भने यति बेला
जिल्ला कटाउने भन्दा पनि उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण विषयवस्तु भनेको उहाँहरूलाई चाहिँ आफ्नो गन्तव्यमा पठाउने, जिल्ला पठाउने भन्दा पनि हामी समग्र नेपालीहरूको, विशेष गरी हामी कस्केली जनताहरूको, जहाँ काशीभित्र बसोबास गर्ने सबै नागरिकहरूको स्वास्थ्यप्रति हामी चाहिँ चासो राखेका छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई जिल्ला कटाउने भन्दा पनि उहाँहरूलाई जिल्लाभित्रै व्यवस्थापन गर्ने पक्षमा हामीहरू रहेका छौँ।
के छ त व्यवस्थापन गर्नको लागि चाहिँ त तपाईँहरूले कस्ता खाले नीतिहरू ल्याउनु भएको छ, कसरी राख्नु भएको छ, कतिजनालाई अहिलेसम्म राख्नुभयो त्यो बताइदिनुहोस् त।
अब त्यस्तो मैले अहिले पनि भनिहालेँ, जुन जुन क्षेत्रमा उहाँ साथीहरू काम गर्नुभएको त्यही क्षेत्रमा रहनुभएको छ र त्यसरी चाहिँ बाहिर जो आइसक्नु भएको छ, भनौँ आफ्नो निर्माण क्षेत्र छोडेर बाहिर नगर क्षेत्रमा आइसकेका को चाहिँ मजदुर साथीहरूलाई पनि हामीले चाहिँ स्थानीय निकाय मार्फतै व्यवस्थापन गरेका छौँ। त्यसमा स्थानीय निकायको चाहिँ प्रयास पनि राम्रै देखिन्छ।
जस्तो भने पछाडि अहिले चाहिँ मजदुरहरूका समस्याहरू केही पनि छैन।
छैन भन्ने छैन। मजदुरहरूको गुनासो भनेको जिल्ला फर्कन पाइएन भन्ने गुनासो छ, त्यो म आफूले पनि फिल गरेको छु।
हजुर,
विभिन्न क्षेत्रबाट पास वितरण चाहिँ माग भएको पनि छ। म आफूले यहाँ चाहिँ यस जिल्ला कार्यालयको पास वितरण सम्बन्धमा पनि हेर्नु भएको हुनाले मलाई जानकारी छ, कहाँ कहाँबाट कुन कुन क्षेत्रका साथीहरूले सम्पर्क गर्नुभएको छ भनेको म आफूलाई पनि जानकारी छ। विशेष गरी उहाँहरूको चाहिँ समस्या खान पाइएन, बस्न पाइएन भन्नुभन्दा नि जिल्लामा जान पाइएन भन्ने मुख्य समस्या रहेको छ।
खाद्यान्नको चरम अभाव भएको कुराहरू त सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा यत्र तत्र छरिरहेको छ। मजदुरहरू चाहिँ हुन्छ नि, हामीलाई नागरिकता बिना खाद्यान्न दिइएन, त्यो पछाडि भोटर लिस्टमा नाम नभएपछि खाद्यान्न दिएन, ती कुराहरूमा कहिले अनुगमन गर्नु भएको छ तपाईँहरूले?
त्यो अनुगमन चाहिँ मलाई लाग्छ स्थानीय निकायले आफ्नै तर्फबाट गरिरहेको छ। हामी स्थानीय निकायसँग समन्वय गरिरहेका छौँ।
समन्वय गर्नु भएको छ। तर अब चाहिँ भोलिका दिनमा चाहिँ
किनभने अब यो राहत वितरणमा चाहिँ जिल्ला प्रशासन कार्यालयभन्दा स्थानीय निकाय नै पहिलो चाहिँ घेरामा रहेर काम गरिरहेको हुनाले उहाँहरूसँग हामी समन्वय गरेका छौँ र उहाँ त्यो सम्बन्धी काम उहाँहरूले गर्नुभएको छ। र हाम्रो जिल्लामा प्रत्येक दिन चाहिँ मिटिङ हुन्छ, छलफल हुन्छ र त्यो मिटिङमा यी विषयवस्तुमा हामी समीक्षा गरेका छौँ।
अन्तिममा सुरक्षाको हिसाबले चाहिँ त पछिल्लो समय त्यस्ता घटनाहरू केही घटेका छन् कि छैनन् कास्की जिल्लाभित्र, र पहिलाको तुलनामा अहिले घटनाहरूको क्रम घट्दो छ अथवा बढ्दो छ?
यो विदेशबाट आएका व्यक्तिहरू विशेष गरी भारत एवं अन्य चाहिँ विदेशी मुलुकबाट हवाईजहाज मार्फत वा भारतको चाहिँ सीमा हुँदै प्रवेश गरेका सबै व्यक्तिहरूको चाहिँ विवरण राखिएको छ। स्थानीय निकाय मार्फत ती व्यक्तिहरूको चाहिँ माथि निगरानी गरिएको छ। धेरै व्यक्तिहरूलाई चाहिँ होम क्वारेन्टाइनमै रहनुभयो पनि र सहयोग पनि गर्नुभयो र केही व्यक्तिहरूलाई अब चाहिँ स्थानीय निकायद्वारा सञ्चालित क्वारेन्टाइनमा पनि राखियो। उहाँहरू सबैको आरडिटी चाहिँ परीक्षण गरियो, सबै जसको नेगेटिभ नै प्राप्त भएको छ। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि हामी त्यति चाहिँ सुरक्षित नै छौँ भन्ने अनुभूति गरिरहेका छौँ।
त्यो त स्वास्थ्यको सुरक्षाको कुरा रह्यो होइन, अन्य सुरक्षाको हिसाबले जिल्ला प्रशासन कार्यालयको मातहतमा
अन्य सुरक्षाको हिसाबले पनि यो क्षेत्र, यो समयमा, यो लकडाउनको अवधिमा त्यस्तो उल्लेख्य घटना, सुरक्षाको अवस्था नै खलल हुने प्रकारको उल्लेख्य घटना भएको हामीलाई चाहिँ जानकारी पनि छैन।
हजुर हुन्छ। अन्तिममा केही जोड्न चाहनुहुन्छ?
त्यस्तो त केही छैन, तर पनि के भन्न चाहन्छु भने लकडाउनको अवधि केही समय अझै पनि बाँकी नै छ। 15 गतेसम्म सरकारले चाहिँ लकडाउनको लागि घरभित्रै रहन अनुरोध गरिरहेको छ। सबभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य भएको कारणले गर्दा अब चाहिँ हामी आफूले चाहिँ यस कोरोना कोभिड-19 जुन छ यसको सङ्क्रमणबाट बच्नको लागि घरभित्रै रहेर सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। अत्यावश्यक काम बाहेक भन्दा बाहिर ननिस्कनुको लागि समेत अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शक, हामीसँग यति बेला हुनुहुन्थ्यो कास्कीका सहायक प्रज्ञ श्रीनाथ पौडेलज्यू र उहाँसितको कुराकानी हामीले गरिसकेका छौँ। जस्तो उहाँले भनिसक्नु भएको छ कि यति बेला कास्कीमा कुनै पनि हिसाबले चुनौतीहरू थपिएका छैनन् र ती चुनौतीहरूलाई न्यूनीकरण गर्दै अगाडि बढ्ने कुरा चाहिँ उहाँले प्रतिबद्धता अथवा चाहिँ उहाँले जानकारी पनि गराउनु भएको छ। यद्यपि पछिल्लो समय मजदुरहरूका गुनासोहरू, विद्यार्थीका गुनासोहरू, विदेशी पर्यटकका गुनासोहरूदेखि लिएर अन्य गुनासोहरू पनि बढिरहेका छन् कि भन्ने प्रश्नहरू अथवा हामीले जिज्ञासाहरू उहाँसित राखेका थियौँ। उहाँहरूको ढोकासम्म कस्ता खाले जिज्ञासाहरू आइरहेका छन् र कस्ता खाले जिज्ञासाले उहाँहरूलाई चाहिँ त हुन्छ नि इङ्कित गरिरहेका छन् अथवा चाहिँ उहाँहरूको ढोकासम्म आइरहेका छन् भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। र साँच्चै नै उहाँले भने जस्तै कास्की यति बेला सुरक्षित नै रहेको छ। सुरक्षाको हिसाबले अहिलेसम्म संक्रमणको हिसाबले कुनै पनि खालका त्यस्ता घटनाहरू हामीले बेहोर्नु परेको छैन र यति बेलासम्म कुनै पनि त्यस्ता अप्रिय घटनाहरू हामीले सुन्नु परेको छैन। यद्यपि गण्डकी प्रदेशभित्र दुईजना संक्रमित रहेकामा पनि एकजना चाहिँ अहिले निको भइसकेर हिजो मात्रै निको भएर घर फर्किसकेको अवस्था छ भने एकजना संक्रमित चाहिँ अहिले पनि आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी कास्कीकै हकमा चाहिँ यति बेला ऱ्यापिड टेस्ट त्यसै गरी स्वाब कलेक्सन भएर चेक गर्ने कुरालाई पनि निरन्तर रूपमा अगाडि बढाइराखिएको अवस्था छ भने त्यसै गरी कास्कीमा रहेको, कास्कीको पोखरामा रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अथवा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई डेडिकेटेड कोरोना हस्पिटलको रूपमा अगाडि बढाएर त्यहाँ सम्पूर्ण पूर्वाधारहरू तयार गरेर सम्पूर्ण चिकित्सकहरूको टोली खडा गरेर अथवा तयार गरेर सम्पूर्णलाई ढुक्कसित बस्न र निर्बाध रूपमा चाहिँ त आफ्नो घरमा बस्नको लागि आह्वान गरिरहेको छ सरकारले। त्यसै गरी चाहिँ स्थानीय सरकारले पनि घरभन्दा बाहिर ननिस्कन र त्यसै गरी त्यस्ता खाले कुनै पनि समस्याहरू परे सरकारलाई अथवा स्थानीय प्रशासन अथवा स्थानीय जनप्रतिनिधिलाई खबर गर्न आग्रह गरिरहेको छ। यद्यपि हामीले जोडिरहेको कुराहरू भनेको बिहानबाट हामीले जोड्दै आइरहेको कुरा अथवा धेरै दिन अगाडिबाट जोड्दै आइरहेको कुरा एकाएक यति बेला म फेरि पनि जोड्न चाहन्छु, जस्तो कि स्थानीय जनप्रतिनिधिहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ त आफ्नो घरमा हुनुहुन्थ्यो, सेल्फ क्वारेन्टाइनमा हुनुहुन्थ्यो, तर केही समय पछाडि जब राहतका कुराहरू आए एकाएक उहाँहरू बाहिर निस्किनु भयो, फेरि उहाँहरू हराउनु भयो भन्ने गुनासो बढेसँगै हामीले स्थानीय जनप्रतिनिधिहरूसँगलाई पनि भेट्ने अथवा उहाँहरूका गुनास, जनताका गुनासोहरूलाई उहाँसम्म पुर्याउने पनि हामीले विचार गरेका छौँ। यद्यपि हामी त्यो कुरामा चाहिँ निरन्तर लाग्ने नै छौँ र यति बेला हामी स्टुडियो हजुर।
उत्तम, यहाँले जसरी अहिले यो जानकारी लिनुभयो र जनप्रतिनिधिको पनि यहाँले जसरी खोजी गरिरहनु भएको छ, यो खोजीलाई यहाँले निरन्तरता दिनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सहायक सिडिओ श्रीनाथ पौडेललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो पोखराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल हुनुहुन्थ्यो भने उहाँले पोखराका प्रमुख, कास्कीका प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलसँग कुराकानी गर्दै त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहनु भएको थियो। विशेष गरी पोखरामा आम जनप्रतिनिधिहरू क्वारेन्टाइन लकडाउन बढेसँगै जसरी क्रियाशील हुनुपर्थ्यो, आम नागरिकहरूले क्रियाशील भनेको मतलब यस सडकमा निस्केर हिँड्ने अवस्था होइन, तर पनि नीतिगत रूपमा होस् या अन्य कुरामा जसरी क्रियाशील हुनुपर्थ्यो त्यो हुन सकेको छैन र आम नागरिकले त्यो गुनासो गरिरहेका छन् भनेर पनि उत्तमले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।